देश निर्माणमा समर्पित मिडिया।
दर्शक महानुभावहरू, ठ्याक्कै अगाडि यहाँले मन्दिर देख्न सक्नुहुन्छ। मन्दिरमा विशेष गरेर झिलिमिली बढी बनाएको छ र अगाडि बढिरहेका छौँ हामी। अगाडि अगाडि रातो नेपाल .com यो पेजबाट यहाँले यो देखिरहनु भएको छ। दीपावली, नेपालीहरूको चाड दीपावली, बलिहाङ राजाको हुकुमले गर्दा भन्ने हामीले उहिले उहिले हाम्रो बाजेदेखि नै भट्याउँदै आइरहेको बलिहाङ राजासँग जोडिएको चेलीमाइतीको चाड हो यो तिहार। र आज चाहिँ लक्ष्मी पूजाको दिन, भिड देखिरहनु भएको छ अगाडि। दर्शक महानुभावहरू, मैतीदेवी देख्नु भएको छ। यो झिलिमिली यहीँदेखि सुरुवात छ। विशेष गरेर अहिले यो मैतीदेवीमा चाहिँ मन्दिरलाई फोकस गरेर यो दीपावलीको अवसरमा यसरी झिलिमिली बनाएको छ। हामी यहाँहरूलाई अन्त्यसम्मै देखाउनेछौँ, हेरिरहनु होला। अब आज अलिकति भिड पनि छ यहाँ। सदा चाहिँ यहाँ यस्तो चाडबाडको बेला भिड हुन्छ। दर्शक महानुभावहरू, देखिरहनु भएको छ यो मैतीदेवी लाइन हो यो। अब करिब करिब मैतीदेवी मन्दिर पनि आउन लाग्यो, अलिकति 100 मिटर अगाडि छ भन्नुपर्छ। र अहिले चाहिँ भिड एकदम रहेको छ दर्शक महानुभावहरू। यस्तो चाहिँ अब अहिले यो तिहारको रमझममा बत्तीको झिलिमिली हुनु स्वाभाविक हो, तर अहिले चाहिँ जेन्जीको आन्दोलनपछि एकदम जेन्जीको आन्दोलनले हाम्रा करिब करिब 75-80 जना हाम्रो युवाहरू, जेन्जी युवाहरू शहीद भएको थियो। त्यसले देशमा खरबौँको विध्वंस पनि भएको थियो त्यो समय, र त्यसले देशमा एकदम दुःखमय घटना घटेको थियो। तर अहिले यो तिहारको यो रमझमले ती दुःखहरूलाई अलिकति सान्त्वना दिलाउने, भुलाउने काम गरेको छ भन्ने हामीले महसुस गरेको छौँ, देखिरहनु भएको छ। यो चाहिँ अब मैतीदेवी मन्दिरको क्षेत्र आइपुग्न लाग्यो। त्यही लाइन अब करिब करिब 25 मिटर अगाडि मन्दिर छ। हामी तलैसम्म यहाँलाई देखाउनेछौँ। यहाँ हेरेर सुझाव सल्लाह कमेन्टहरू दिँदै गर्नुहोला। दर्शक महानुभावहरू, हामी मैदेवी जानेतर्फको मोडमा आइपुग्यौँ। अहिले हामीले यहाँ ट्राफिक दाइले रोकिरहनु भएको छ, देखिरहनु भएको छ। साँच्चै नै आज मैदेवी यो यतिखेर हामी ज्ञानेश्वर आइपुगेका छौँ र अघि नै मैले भनिसकेँ, हामी अहिले दीपावलीको यो आज चाहिँ पहिलो लक्ष्मी पूजाको दिन आज यसरी आइपुगेका छौँ। देखिरहनु भएको छ यो ज्ञानेश्वर चोककै हो, यो झिलिमिली देखिरहनु भएको छ। हामी अब मैतीदेवीतर्फ जाँदैछौँ र मैतीदेवीसम्म के के भइरहेको छ त्यो कुरा हामी यहाँलाई देखाउने प्रयास गर्नेछौँ। रातो नेपाल .com यो पेज हेर्दै गर्नुहोला र हामी मैतीदेवीसँग क्रमशः अब हामी ज्ञानेश्वर। नमस्कार दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ रातो नेपाल .com र यतिखेर हामी काठमाडौँकै मुटु यो सुन्धारा भनौँ न्यु रोड विशाल बजारको अगाडिदेखिको असम जानेतर्फको बाटो हो यो र देखिरहनु भएको छ। हामी नेपालीहरूको चाड यो शुभ दीपावलीको आज लक्ष्मी पूजाको दिन यसरी यहाँले यो बजार यो झिलिमिली देखिरहनु भएको छ। नेपालीहरूलाई चिनाउने एउटा उत्कृष्ट चाड हो तिहार, शुभ दीपावली। यसको रौनक बेग्लै छ, यसको पहिचान यसको बेग्लै छ। बलि राजाको हुकुमले गर्दा भन्ने एउटा बलिहाङ राजाको इतिहाससँग जोडिएको यो तिहार साँच्चै नै आज हेर्दाखेरि हामीले जस्तै पीडा भए पनि भुलाउने, दिदीभाइ दाजुबहिनी चेलीमाइतीको सम्बन्धलाई अझ गाढा प्रगाढ बनाउने यो चाड हामीले यसरी यो दृश्य दिइरहेको छौँ। हेरेर सुझाव सल्लाह अनि कमेन्ट प्रतिक्रिया दिनुहोला। रातो नेपाल .com हेर्दै गर्नु। दर्शक महानुभावहरू, अहिले देखेर हामी विद्युत प्राधिकरणको गेटमा आइसकेका छौँ। शुभ दीपावलीलाई स्वागत गर्दै विद्युत प्राधिकरणले यसरी झिलिमिली तवरले आफ्नो कार्यालय सजाएको छ। साँच्चै नै भन्नुपर्दाखेरि यो चाहिँ ऐतिहासिक रूपमा कुलमान घिसिङ यसको कार्यकारी निर्देशक आएपछि नेपालमा लोड सेडिङ हटेको थियो, नत्र एउटा एकादेशको खता जस्तो हाम्रो देशले 22-22 घन्टासम्म लोड सेडिङ भोगेको थियो। र अहिले फेरि घुम्दै फिर्दै कुलमान घिसिङ अहिले हामी नेपालीहरूले ऊर्जा मन्त्री रूपमा पाएका छौँ र अहिले त्यसै कुरालाई यकिन गर्दै भन्नुपर्छ, नेपाल विद्युतीकरणको यो भवन यसरी भव्य रूपमा सजाइएको छ। अलिकति हामी यसमा देखाउन चाहन्छौँ। र अहिले अन्तरिम सरकार छ देशमा र फागुन 21 गते चुनाव घोषणा भइसकेको छ र यो 2082 चाहिँ ऐतिहासिक वर्ष भनेर भन्नुपर्छ। साँच्चै नै यो ऐतिहासिक वर्षलाई रिलमा जोडेर 2-3 मिनटको हुन्छ। पौडेलको कति महानुभावहरू देखिरहनु भएको छ। अहिले हामी चाहिँ यो न्यू प्लाजा मोडमा आएको छौँ। यहाँलाई एक एक गरेर हामीले दृश्य देखाइरहेका छौँ। देखिरहनु भएको छ न्यू प्लाजा मोड हो यो। अहिले चाहिँ साँच्चै नै अहिले राजधानीलाई नै यो दीपावलीको अवसर पारेर बृहत रूपमा सजाइएको छ। बत्तीको झिलिमिली देखिरहनु भएको छ। बलि राजाको हुकुमले गर्दाखेरि हामी चाहिँ तिहार मान्न आएको, देउसी खेल्न आएको भन्ने हाम्रो इतिहासमा एउटा भनाइ पनि छ। साँच्चै नै अहिले चाहिँ एकदम यो उपत्यका काठमाडौँलाई सजाइएको छ। हामी न्यू प्लाजा क्रस गरेर अब यहाँदेखि हामी रामनगरतिर बढिँदैछौँ र अवस्था अनुसार यहाँहरूलाई हामी यो दृश्यहरू कैद गरेर देखाउनेछौँ। हेरेर सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला। महानुभावहरू, यतिखेर हामी यो भद्रकाली अगाडि अथवा सिंहदरबार अगाडिको रोडमा छौँ र देखिरहनु भएको छ यो साँझ पख, यो अहिले शुभ दीपावलीको यो आज अब मुखैमा छौँ भन्नुपर्छ। भोलि लक्ष्मी पूजा देखिरहनु भएको छ यहाँहरूले। र यतिखेर हामीले यस्तो दृश्य पाइरहेका छौँ जतिखेर शीतल हावा शान्त छ होइन, लाग्छ।